पढ त।
Observe the given figure and answer the question given below. What is the area of the shaded part? If x is equal to 7 centimeter, what is the actual area of the shaded part?
त्यति हो। ल, सेडेड पार्टको निकाल्नु पर्यो। 3 3 3 3 दिएछ, अर्को माथि एक्स र एक्स दिएछ। अनि तिम्रो what the hell? ए लास्टमा केही गरी x is equals to 7 भयो भने सेडेड पार्ट कति हुन्छ भनेको छ। अहिले चाहिँ कति हुन्छ, अहिले यो एक्स हुँदाखेरि नै कति हुन्छ भनेको छ क्या। एरिया अफ सेडेड पार्ट भनेको यो सेडेड पार्ट निकाल्नलाई, यहाँ हेर, यो सेडेड पार्ट निकाल्नलाई ठुलो एरिया माइनस सानो एरिया हो नि त, होइन? ठुलो माइनस सानो, बुझ्यो? अब ठुलोको एरिया कसरी निकाल्ने त?
ठुलो।
एक्स र एक्स भनेपछि अभियसली स्क्वायर रहेछ, एक्स स्क्वायर गर्ने होइन? पछाडिको कति छ त? ए सानोको कति छ त? 3 र 3 भनेपछि 3 स्क्वायर गर्ने, x square minus 3 3 जा 9, एन्सर यही हो क्या, बुझ्यो? What is the area of the shaded part? अनि यदि एक्स भनेको 7 भयो भने कति हुन्छ अरे? Now if x is equals to 7 भनेर एक्सको ठाउँमा 7 स्क्वायर माइनस 9 ए 9 राखिदिने, 49 minus 9 is equals to 40 centimeter square, बुझ्यो? त्यति हो यो सेडेड पार्ट। यो यस्तो ठुलोमा सानो घटाउने, त्यही हो कुरा, ठुलो एरियामा सानो घटाउने, बुझ्यो? अर्को क्वेसन।